Welcome to my YouTube channel Sushil Creations. Please hit the subscribe button if you have not subscribed yet, and don't forget to press the bell icon to get the notifications of my channel. तपाईहरुलाई मेरो युट्युब च्यानल सुशील क्रिएसनमा स्वागत छ। यदि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानल सुशील क्रिएसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र यो बेल आइकन नोटिफिकेसनलाई पनि दबाइदिनु होला। ल लागौँ आजको विषयवस्तुतिर। Learn English through Nepali episode number 2। यहाँ हामी केही त्यस्ता महत्त्वपूर्ण मुहावराहरू, भनाइहरू, कहावत भनौँ का बारेमा जानकारी लिनेछौँ, सिक्नेछौँ, जुन चाहिँ रमाइला छन् र हाम्रो बोलीचालीको भाषामा नेपालीमा अत्याधिक प्रयोग पनि हुन्छ। त्यसको बारेमा हामी जान्नेछौँ। Let's get started. Some interesting idioms and phrases. बिना सजाय बचेर निस्कनु। मलाई थाहा छैन। अब मलाई थाहा छैनको हामी यसरी पनि भन्न सक्छौँ भन्ने लाग्न सक्छ तपाईँहरूलाई। I don't know भन्दा नि मलाई थाहा छैन भइगयो नि भन्ने हो। हामी यहाँ इडियम्सहरू सिक्दैछौँ। इडियम्समा यसको कसरी भनिन्छ यसको बारेमा हामी यहाँ सिक्छौँ। त्यसै गरी छ उसै त गाँठ तीमाथि पिलो। यो रमाइलो शब्द हो, पीडामाथि पीडा भने जस्तै हो यो। त्यसै गरी छ नजिकै। त्यसै गरी कट्टर दुश्मन। कट्टर दुश्मन, यो नजिकै नियर पनि भनिन्छ। त यसको यहाँ चाहिँ के भनिन्छ त यसका बारेमा हामी अर्को तरिकाले यसको बारेमा हामी जाँदछौँ। त्यसै गरी छ इत्यादि। तपाईँहरूलाई लाग्न सक्छ इत्यादिको इटिसी अर्थात् एसेट्रा पनि भनिन्छ। आउनुहोस् अब यी सबैको इङ्ग्लिसमा यिनीहरूको बारेमा के भनिन्छ, कसरी इङ्ग्लिस शब्द कुन कुन इङ्ग्लिस वर्डको बारेमा प्रयोग गरिन्छ, एक एक गरेर हामी सिकौँ। Let's start. सबैभन्दा पहिले छ बिना सजाय बचेर निस्कनु। बिना सजाय बचेर निस्कनु भनेको कसैले अपराध गर्यो, अपराधी हो अर्थात् एक्युज्ड, कन्भिक्टेड हो, तर सजाय पाएन, विविध कारणले सजाय पाएन अर्थात् बचेर निस्कियो, त्यसलाई इङ्ग्लिसमा स्कट फ्री भनिन्छ। Scot free, scot free, scot free. यसको सेन्टेन्स हेरौँ। Due to lack of evidence the murderer went scot free. प्रमाणको अभावमा हत्यारा बचेर निस्कियो भन्ने अर्थमा हो। अर्को छ मलाई थाहा छैन। अघि नै मैले भनेको थिएँ मलाई थाहा छैनको I don't know पनि हुन्थ्यो, I don't know भन्दा नि हुन्थ्यो। त यसलाई अर्को रमाइलो तरिकाले इडियम्सको फर्ममा, फ्रेजेसमा सर्च मी। यो साँच्चै रमाइलै छ। सर्च मी, सर्च भनेको खोज्नु, सर्च मी मलाई खोज भने जस्तो अर्थमा बुझिन्छ, तर यसको अर्थ हुन्छ मलाई थाहा छैन। यसको सेन्टेन्स हेरौँ। Why did chairman go to Pokhara? Chairman किन पोखरा जानुभयो? सर्च मी अथवा I don't know, मलाई थाहा छैन पोखरा किन जानुभयो। अर्को छ उसै त गाँठ तीमाथि पिलो। मैले भने समस्यामाथि समस्या, अर्थात् यसलाई भनिन्छ इङ्ग्लिसमा add salt to an injury. Add salt to an injury. अब यसलाई यसरी फरक फरक अर्थ लगाउने भने इन्जुरी भनेको घाउ हुनु भनौँ, चोटपटक लाग्नु, त्यसमा नुनचुक लाउनु भने जस्तो अर्थ हो। चोटपटक लागेको छ, नुनचुक, त्यसमा नुन लगाइदिनु भनेपछि त्यो पीडा त पेनफुलै हुन्छ। त्यही अर्थमा यसलाई हामी add salt to an injury भन्छौँ। उसै त गाँठ तीमाथि पिलो। यसको सेन्टेन्स हेरौँ।
तपाईहरु आफै पनि सेन्टेन्स बनाउन सक्नुहुन्छ। मैले यहाँ सजिलोको लागि देखाउनको लागि यहाँ उदाहरण बनाएको छु, सेन्टेन्स बनाएको छु। It was hard up those days. Hard up भनेको तङ्गी, नहुनु, कमी हुनु, पैसा नहुनु भन्ने अर्थमा मैले यहाँ बनाएको छु। It was hard up those days. त्यतिखेर कुनै दिन मसँग पैसा थिएन। Rahul asked me for money. राहुलले मसँग पैसा माग्यो। अब यो चाहिँ कस्तो भयो भन्दाखेरि it was like adding salt to an injury. यो चाहिँ उसै त गाँड तीमाथि पिलो। अब पैसा छैन, आफूसँग त छैन, त अर्काले माग्न आयो। त्यसैले मैले यो अर्थमा सेन्टेन्स बनाएको। तपाईँहरूले पनि आफू अनुकूलको सुहाउँदो सेन्टेन्स बनाउनु होला। अब अर्को छ नजिक। अघि मैले सुरुमै पनि भनेको थिएँ, नजिकलाई हामी नियर पनि भन्न सक्छौँ। नियर। अब यहाँ हामी स्टोन थ्रो अवे भनेर इडियम्सको रूपमा प्रयोग गर्न सक्छौँ। Stone throw away, stone throw, यसको अर्थ पनि लाउन सकिन्छ। स्टोन थ्रो अवे भनेको ढुङ्गा फ्याँक्दाखेरि हामी घोयत्रो हान्दाखेरि, ढुङ्गा घोयत्रो हान्दाखेरि कति परसम्म हान्छ, त्यो त्यहाँसम्म जहाँसम्म ढुङ्गो जान्छ त्यस कारण त्यसलाई हामी नजिकै भनेर भन्न सक्छौँ। त्यो स्टोन थ्रो अवे यसलाई भनियो नजिक। यसको सेन्टेन्स हेरौँ। Janasewa Secondary School is stone throw away from Kumar Phuel's house. मैले जनसेवा सेकेन्डरी स्कुलको बारेमा लेखेको छु। जनसेवा सेकेन्डरी स्कुल चाहिँ कुमार फुएलको घरदेखि नजिकै छ भने हो। अर्को छ कट्टर दुश्मन। कट्टर दुश्मन यो चाहिँ यो पनि निकै इन्ट्रेस्टिङ शब्द हो नेपालीमा प्रयोग गर्ने। फलाना फलाना चाहिँ कट्टर दुश्मन हुन्, अर्थात् जानी दुश्मन भनौँ। त्यसलाई इङ्ग्लिसमा भन्छ स्वान इनिमी। स्वान इनिमी। अब यो स्वेयर, स्वर, स्वान भएर भएको हो। स्वान भनेको चाहिँ वास्तव कसम खाएको इनिमी, प्रतिज्ञा गरेको दुश्मन, यसरी बुझ्दा नि हुन्छ। स्वान इनिमी, कट्टर दुश्मन। यसको मैले सेन्टेन्स बनाएको छु। सेन्टेन्स हेरौँ। America is the sworn enemy of China. America is the sworn enemy of China. यो अमेरिका चाहिँ चाइनाको स्वान इनिमी हो, कट्टर दुश्मन हो। In sense of business, economy, or even in sense of the political systems existing in America and China. हामी इकोनोमीको विषयमा पनि कट्टर दुश्मनै मान्न सक्छौँ। त्यस पछाडि इकोनोमी जुन छ, अर्थतन्त्र, एक अर्थव्यवस्था छ, बजारको कुरा छ। त्यस पछाडि पोलिटिकल जुन सिस्टम चलिरहेछ अमेरिका र चाइनामा, ती दुवै सबै कुरा चाहिँ के छ भन्दाखेरि अपोजिट छ। त्यस हिसाबले पनि they are sworn enemy. अर्को हेरौँ, इत्यादि। मैले इत्यादिको what not हुन्छ। What not, what not, what not भन्नाले इत्यादि भन्ने भनिन्छ। मैले अघि पनि भनेको छु, इटिसी पनि भनिन्छ, एसेट्रा भनेर पनि लेखिन्छ हामी विशेष गरेर। What not चाहिँ बोलीचालीको भाषामा यो अलिकति स्ट्यान्डर्ड किसिमको बोलीचालीको भाषामा प्रयोग गरिन्छ। I have car, motorcycle, bus, van and what not भन्यो भने मसँग कार छ, बस छ, भ्यान छ, हाउस छ एन्ड what not, के के छैन मसँग, सबै चिज छ भन्ने अर्थमा हो। मैले यहाँ सेन्टेन्स बनाएको छु। Nepal has the treasures of Himalayas, rivers, jungles, fertile land and what not. नेपालसँग सम्पदा छ, हिमालय छ, रिभर्स छ, जङ्गल छ, उर्वर भूमि छ एन्ड what not. के छैन नेपालसँग? नेपालसँग सबै चिज छ भन्ने अर्थमा हो। And that's all for today in this lesson. Thank you for watching.